हिमाली दर्पण जनस भुजेलज्यूलाई यस मञ्चमा निम्ताउँदछौँ। उहाँले भर्खरै मात्र हिमाली दर्पण 2019 सर्वश्रेष्ठ संवाददातामा एवार्ड पाइसक्नुभएका छन् भने हामी माझमा हाम्रा कालिम्पोङ, हामी सोसल मिडियालाई पनि हामी कदाचित भुल्दैनौँ र उहाँहरूको योगदान अनि प्रयासलाई पनि हामी सदैव हाम्रा टुरिज्मका सुनौलो कोठामा बन्द गरेर राख्नेछौँ भने हाम्रा सम्पूर्ण कालेबुङ पत्रकार भाइहरूलाई पनि धेरै धेरै शुभकामना दिँदै यस मञ्चमा म हाम्रो बहिनी कालिम्पोङबाट प्रस्तुति दिनको निम्ति आएका छन् भने उहाँलाई पनि डोल्मा तामाङज्यूलाई यस मञ्चमा निम्ताउन चाहन्छु भने यस्तै प्रकारले हामी माझमा कलाकार आइसक्नु भएको छ राकेश लामाज्यू दार्जिलिङबाट र उहाँलाई पनि यस मञ्चमा निम्ताउँदछु। यस्तै प्रकारले सोलोमन लोकान्द्रीज्यू, उहाँलाई पनि यस मञ्चमा केही क्षणको निम्ति हामी निम्ताउँदछौँ भनी हाम्रा साथी अथवा हाम्रा कलाकार विक्रम सापकोटाज्यूलाई पनि हामी यस मञ्चमा निम्ताउँदछौँ। हाम्रा कलाकार र सबैले एकपल्ट ताली बजाएर स्वागत जनाइदिने हाम्रा कलाकारहरूको निम्ति। आज हामी माझ थोरै भिड छ रहे पनि हामी माझमा धेरै पावर छ भनेर हामी सोच्छौँ। यस्तै प्रकारले हाम्रा मेला आयोजक समिति टिस्टा रेली डेभलपमेन्ट सोसाइटीका हाम्रा अध्यक्ष श्रीमान विनोद राईज्यूलाई विनोद राईज्यूको बाहुलीबाट हाम्रा आजको अतिथिगणलाई खदा अर्पण कार्यक्रम जनाइदिने हामी समितिबाट आग्रह जनाउँदै पहिलो पङ्क्तिमा हामी हाम्रा विशिष्ट पत्रकार 2019 एवार्ड संवाददाता जनस भुजेलज्यूलाई खदा अर्पण गरिरहेका छौँ भने ताली बजाएर स्वागत जनाइदिने। यस्तै प्रकारले हाम्रो दार्जिलिङबाट आउनुभएका राकेश लामाज्यूलाई स्वागत जनाइरहेको छौँ। हाम्रो प्यारो बहिनी डोल्मा तामाङज्यू विगत वर्ष पनि हामी समक्ष उहाँ उपस्थित थिए भने आज उहाँलाई पनि हामी खदा अर्पण गरिरहेका छौँ। हाम्रै भेगवासी कालिम्पोङ। यस्तै प्रकारले हाम्रा विक्रम सापकोटा, हाम्रा क्यारिकेचर मिमिक्री आर्टिस्ट, उहाँलाई पनि खदा अर्पण गरिरहेका छौँ भने हाम्रा डुवर्स सलोमन लोकान्त्रीज्यूलाई पनि हामी खदा अर्पण गर्ने कार्यक्रम गरिरहेका छौँ। यस्तै प्रकारले हुन्छ, thank you, thank you. तपाईँले एकपल्ट जोरदार ताली लगाएर स्वागत जनाइदिनुहोस्, त्यसपछि मात्रै तपाईँहरूको सामु उपस्थित हुनेछ। ठिक छ? ठिक छ? भिड ज्यादा छ, आवाजै आएन। र तपाईँहरू समक्ष हामी कार्यक्रम केही 1-1.5 घन्टासम्म तपाईँहरूलाई रमाइलो दिनेछौँ भने भोलिको कार्यक्रममा हामी इन्सपायर स्टुडियो डान्स कालिम्पोङबाट हाम्रा भाइ बहिनीहरू डान्सको निम्ति उपस्थित भइरहेका छन् भने भोलि पनि आज जस्तै तपाईँहरू यस मेलाटारमा रमाइलो गर्नको निम्ति उपस्थित भइदिने हामी समितिबाट अनुरोध जनाउँदै म यस मञ्चबाट केही क्षणको निम्ति बिदा माग्दै यी माइक्रोफोन हाम्रा मिमिक्री आर्टिस्ट विक्रम सापकोटाज्यूलाई सुम्पिँदै केही क्षणको निम्ति म तपाईँहरूबाट बिदा हुन चाहन्छु। Thank you.
म साँच्ची नै कन्फ्युज भएँ, यतिजना मान्छे छ तर पनि कन्फ्युज भएँ कि साँच्ची नै म सेपखोलामा आइपुगेँ कि कालिम्पोङ आइपुगेँ म? यो सेपखोला हो? त साँच्ची यतिजना मान्छे छ तर मलाई लागेन कि म सेपखोलामा उभिरहेको छु। अगर साँच्ची नै सेपखोला हो भने 100% मान्छे जति पनि हुनुहुन्छ सबैको मलाई एउटा हल्ला चाहिन्छ। नमस्ते सेपखोला। Okay, thank you, thank you so much. त सबैभन्दा पहिला त हामी आज जो माघे सङ्क्रान्तिको उपलक्ष्यमा राखिएको यस प्रोग्राममा स्पेसली हजुरहरूलाई नववर्षको धेरै शुभकामना दिँदै आजको यस साङ्गीतिक प्रोग्रामलाई हामी सुरु गर्न गइरहेका छौँ। त म चाहन्छु कि यहाँ जति पनि कलाकारहरू आउनुभएको छ उहाँको निम्ति एकपल्ट जोरदार हातताली और साथै आजको जो आयोजक कमिटी छ उहाँले यति राम्रो एउटा एरेन्जमेन्ट, यति राम्रो एउटा प्रोग्राम उहाँले चलाउनु हुँदैछ। उहाँ सबैको निम्ति एउटा जोरदार हातताली प्लिज। क्योंकि जहाँसम्म मलाई थाहा छ कि जिंदगी में कभी खुशी है तो कभी गम है, जिंदगी में कभी खुशी है तो कभी गम है, जो दारू पीते हैं उनके लिए कहीं विस्की है तो कहीं रम है, और ताली वही बजाता है जिसके हाथों में दम है। अनि हजुरहरूलाई बीचबीचमा म ताली माग्दै गर्छु, किनकि हातताली भनेको चिज के हो भने हामी कलाकार अगर मोबाइल हो भने हजुरको हातताली एउटा चार्जरको काम गर्ने गर्छ। त जस्तो हजुरहरूले हातताली दिनुहुन्छ, जस्तो हामीलाई चार्ज गर्नुहुन्छ, त्यस्तै मोबाइल चार्ज हुन्छ, त्यस्तै मिठो गीत बज्छ। त चाहन्छु कि एकपल्ट सबै अनि स्पेसली मेरो लागि एउटा जोरदार चार्जर होस् प्लिज एकपल्ट। क्या बात है। ओके, त अब धेरै विलम्ब नगर्दै हामी साङ्गीतिक कार्यक्रमपट्टि लागौँ। त्यसको पछि धेरै हजुरहरूको समूह बसेर धेरै हजुरहरूसँग बातचित म गर्नेछु। त म निम्ताउन चाहन्छु यस्तो एउटा कलाकार, उहाँ कुनै परिचयको मोहताज होइन। उहाँले आफ्नो परिचय आफ्नो सङ्गीत, आफ्नो गायकी, आफ्नो स्वरको बदौलत बनाएको छ, जसले आफ्नो गीत एल्बममा उहाँको एउटा एल्बम थियो धेरै परिचित, धेरै चर्चित तरङ्ग एल्बम, अनि स्पेसली उहाँले फेरि कतिवटा एल्बमको भिजुअलाइजेसनपट्टि काम गर्नु हुँदैछ। केही दिन पश्चात उहाँको एल्बम हजुरले अवश्य नै यहाँ पाउनुहुनेछ। त म चाहन्छु कि तीनधारे दार्जिलिङबाट आउनुभएको कलाकारलाई एउटा जोरदार थप्पडीको साथमा मञ्चमा स्वागत गरौँ, मिस्टर राकेश गोलेज्यू।
Hello, reverb, hello, hello, check, hello, check, hello, hello, check, hello, delay दाउ न একটু delay, hello, hello, check, hello, hello, check, hello. र हाम्रा आयोजक समितिका साथी अनि समस्त दाजुभाइ लगायत हाम्रा अति प्रिय दाई डम्बर दाजुको निम्तमा हामी यहाँ आज उपस्थित भएका छौँ र यहाँहरूलाई हामी सकेसम्म मनोरञ्जन दिने कोसिस गर्नेछौँ र यहाँहरूले हाम्रो गीत सङ्गीतलाई स्वीकार दिनुहोला। धन्यवाद। Hello, hello, hello. लु है, हल्का। आकाशैमा चिल हो कि बेसरा, आकाशैमा चिल हो कि बेसरा, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र। हो कि होइन हो? ल है सबैजना अलिकति हल्का रमाइलो गरौँ। हेलो। लु है। सलल बग्छ सुनकोशी नदी बालुवा बगरमा, ओ सलल बग्छ सुनकोशी नदी बालुवा बगरमा, बाँचुन्जेलसम्म हाँस खेलै गरौँ मरे त खोला जङ्गलमा, जिन्दगीको भरोसा के छ र, जिन्दगीको भरोसा के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया बनिदेऊ न, तिमी नै सहारा बनिदेऊ न, तिमी नै सहारा दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र। आकाशैमा चिल हो कि बेसरा, आकाशैमा चिल हो कि बेसरा, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, लगाइदेऊ न के छ र, हो लगाइदेऊ न के छ र, हो लगाइदेऊ न के छ र। हो कि होइन हो? अब अर्को पनि यस्तै कि कस्तो भन्नुहोस् है। हस् हस्, हुन्छ हुन्छ, सबै हुन्छ है। प्रतीक्षा साच्नुहोस्। र अब अर्को कोसेली आफ्नो मायालु परदेशतर्फ लागेको गीत है। र गीतले भन्छ, प्रिय तिम्रो सम्झना मुटुमा बोकेर। हस्, स्वीकारिदिनु होला यस गीतलाई। हेलो। लो है। हेलो। सबैजना। तिम्रो सम्झना भविष्यको कल्पना मुटुमा बोकेर परदेशै जाँदैछु। प्रिय तिम्रो सम्झना भविष्यको कल्पना मुटुमा बोकेर परदेशै जाँदैछु। लु है, परदेश हिँडेको अब माया मारे नि मार्नुहोस् है, हजुरकै जिम्मा हो। नझार है आँसु तिम्रो बिदाईमा बिह्वल बन्छु, ईश्वरको कृपा भए घर चाँडै फर्किआउँछु। नझार है आँसु तिम्रो बिदाईमा बिह्वल बन्छु, ईश्वरको कृपा भए घर चाँडै फर्किआउँछु। प्रिय तिम्रो सम्झना भविष्यको कल्पना मुटुमा बोकेर परदेशै जाँदैछु। हल्का सबैले।
बन्छ। ओ नमार है माया मेरो, जीवन मेरो शमशान बन्छ। पसिना र त्याग सबै व्यर्थ एउटा श्राप बन्छ। प्रिय तिम्रो सम्झना भविष्यको कल्पना मुटुमा बोकेर परदेशै जाँदैछु। अब परदेश हिँडेको है त है। हस्, thank you. सङ्गीत हुँदै जानेछ र यहाँहरूलाई अब मेरो अर्को कोसेली हेलो र नेपाली गीतै हो र अलिकति डान्स गर्नुहोस्, राम्रो छ है। गीतको बोल छ मायाको डोरीले। Thank you. Ready है? लु कमन सबैजना। मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधिया फेरि नाच्न गाउन मन लाग्यो। जु जु ना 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 रिमझिमे रातैमा नशामा डुबेर भन्नु म कसरी माया तिम्रै नै हो म। जु जु ना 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 ना। लो या कम अन सबैजना हल्का जाडोको मौसममा। मेरो भवना मेरो कमजोरी हुन सक्छ हो बाध्यता रहर होइन। भोलिको दिनैमा सम्झिने मन छैन, नभनो मनले मनै त हो नि। जुजु ना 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 मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधिया फेरि नाच्न गाउन मन लाग्यो। जुजु ना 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 ना। हाम्रो पछिको साथीहरू लु है हल्का।
अझ यहाँ कतिजना हुनुहुन्छ जो साँचो प्रेम गर्ने, एकपल्ट हात उठाउनुहोस् त। साँचो माया प्रेम गर्ने कतिजना हुनुहुन्छ? धेरै हुनुहुन्छ। त यस्तो एउटा प्रोग्राम थियो, मैले सोधेँ कि कतिजना छ साँचो प्रेम गर्ने, हात उठाउनुहोस्। त अचानक हेर्दैछु भिडबाट एउटा बुढो मान्छेले हात उठाउँदैछ, कपालदारी पाकिसक्यो, हात उठाउँदैछ। तपाईँहरू जस्तो हाँस्नुमा म पनि हाँसेँ, तर बादमा के सोचेँ भने कौन कहता है कि बुड्ढा इश्क नहीं करता, कौन कहता है कि बुड्ढा इश्क नहीं करता, बुड्ढा इश्क तो करता है लेकिन बुड्ढे पे कोई शक नहीं करता। हेर्नु, जहिले पनि माया प्रेमको कुरा आउँछ त मेरो पुरानो दिन याद आउँछ। एउटा के भयो भने मेरो गाउँमा म अड्डा मार्दै थिएँ, त अड्डा गर्दा गर्दा के देखेँ भने एउटा मेरो गाउँमा राम्री केटी आयो। केटी यति राम्री थियो कि मैले मन मनमा सोचेँ यो केटीलाई पटाउँछु। अनि यो विश्वास किन थियो भने म अलिकति ह्यान्डसम छु। Okay, thank you. अनि जस्तो त्यो केटीलाई देखेँ म सुरु भएँ। केटीलाई देख्ने बित्तिकै मैले भने, मैंने कहा तुम इतनी खूबसूरत हो, मैंने कहा तुम इतनी खूबसूरत हो, मेरे दिल में आजा। लड़की ने कहा चप्पल उतारू क्या? बेइज्जती भयो, बेइज्जती भयो। तर म पनि कहाँ कम्ती। मैले भने मैंने कहा तुम इतनी खूबसूरत हो, मेरे दिल में आजा। लड़की ने कहा चप्पल उतारू क्या? तो मैंने भी कह दिया कि मेरा दिल है कोई मंदिर नहीं, चप्पल उतारे बिना ही आजा। त्यसको पछि म प्रत्येक केटालाई भन्छु प्यार नगर, माया प्रेममा नपड, मनमा डाउट छ मलाई सोध्न सक्नुहुन्छ के हो? सबैले मलाई सोधा के हो? अरे सबै पूछो के हो? क्योंकि लड़की अगर पास हो तो होटल का बिल, लड़की अगर पास हो तो होटल का बिल, लड़की अगर दूर हो तो मोबाइल का बिल, लड़की अगर पास हो तो होटल का बिल, लड़की अगर दूर हो तो मोबाइल का बिल, लड़की अगर हमेशा के लिए चली जाए तो फिर दारू का बिल। त्यही कारणले भन्छु नलगाऊ दिल, आउँदैन बिल। म त भन्छु बिहे नगर, वाइफ घरमा नल्याऊ, किनकि वाइफको मतलब हो WIFE, without information fight every day. हिन्दीमा भन्छ शादी मत करो, क्योंकि शादी को मतलब हो SHAADI, S for शान्ति भङ्ग, H for हिम्मत खत्म, A for आजादी समाप्त, A for आत्मा खराब, D for दिमाग खराब, I for इंसान खल्लास। अच्छा मजा आउँछ, जोरदार ताली होस् प्लिज एकपल्ट। अब हेर्नुहोस्, ताली बजाउनु भन्दा मलाई के कुरा याद आउँछ भने धेरै जग्गा प्रोग्राम गर्दा के देख्छु भने पछाडिको मान्छे धेरै इन्जोय गर्छ, साइडको मान्छे इन्जोय गर्छ, तर अगाडि बस्नेहरू, चेयरमा बस्नेहरू गमक्क परेर बस्छ, न ताली बजाउँछ न हाँस्छ। त्यो चाहिँ किन भनेको त उनीहरू त भिआइपीहरू पो हो, भिआइपी पासमा आएको हुन्छ। अब यस्तै एउटा जेन्टलम्यान बसिरहेको थियो, मैले गएर सोधेँ। अब जेन्टलम्यान बसिरहेको थियो, मैले गएर सोधेँ, म सर म तपाईँलाई यति हँसाउने चेष्टा गर्दैछु, तपाईँ किन नहाँस्नु भएको? अब ठुलो मान्छेको स्वर पनि ठुलो, फेरि यस्तो होइन कि मलाई हाँस्नु मन लाग्दैन, यस्तो होइन कि मलाई हाँस्नु मन लाग्दैन, मेरो पनि मुख छ, सिलाएको छैन, तर म एउटा धनी मान्छे हो, मैले हाँस्नुलाई मान्छे राखेको छु अरे। साँच्ची नै हेरेको त साइडमा एकजना मान्छे राखिरहेको छ जति बेला नि। अनि सर तपाईँले ताली चाहिँ किन नबजाउनु भएको? यस्तो होइन, यस्तो होइन कि मलाई ताली बजाउनु मन लाग्दैन, मेरो पनि दुईटा हात छ, मलाई पोलियो भएको छैन, तर म एउटा धनी मान्छे हो, मैले ताली बजाउन पनि मान्छे राखेको छु। अचम्म परे। अनि 7 दिनपछि त्यो धनी मान्छेलाई मैले भेटेँ, कतैबाट सुने त्यो मान्छेको बिहा भएछ। मेरो पनि मन मानेन, मैले पनि सोधेँ, अन्त धनी मान्छे बिहा भयो, अब हनीमुन नि, अब हनीमुन नि के त्यसको लागि पनि? त्यही कारणले भन्छु संसारमा जति ठुलो मान्छे भयो भने कतिवटा काम आफैले गर्नुपर्छ, ताली पनि त्यही हो, जोरदार बजाउनुहोस् प्लिज एकपल्ट। अब हेर्नुहोस्, हामी नेपाली हौँ, हामी इन्डियन हौँ, भारतीय हौँ, अनि इन्डियनहरूको एउटा एकदमै नराम्रो आदत छ। अनि त्यो नराम्रो आदत चाहिँ के भने देखी देखी सोध्ने, देखिरहेको छ तर पनि सोध्छ। अब हेर्नुहोस्, हामी जब घरमा खाना लिन्छौँ, थालमा खाना लिँदैछौँ, उठाउँदैछौँ खाँदैछौँ, उठाउँदैछौँ खाँदैछौँ, कोही घरमा स्वाट्ट पस्यो, त्यसले देख्दैछ खाएको, तर पनि आएर सोध्छ, ओ भाउजू खाना खाएको होइन, उठाएर फ्याँकेको, के गर्छस्? अब दसैँ होस् या तिहार होस् या मेला, हामी नयाँ लुगा लगाउँछौँ, बुढी नानीलाई पनि नयाँ लुगा लगाइदिन्छौँ, हामी घुम्नु निस्किन्छौँ, त्यसले देख्दैछ घुम्नु गएको, तर पनि सोध्छ, ओ दाजु घुम्नु गएको होइन, बुढी नानी बेच्नु गएको, किन्छस्? अब बिहान बिहानै हामी ब्रस गर्दै बाटोमा निस्किन्छौँ, त्यसले देख्दैछ ब्रस गरेको, तर पनि सोध्छ ओइ ब्रस गरेको होइन, दुध खाएको थियो कि हल्लाएर तर निकालेको। अब देख्दैछ कपाल काट्नु सलुनमा जान्छ, देख्दैछ कपाल काट्नु आउँदैछ, कपाल काट्नु आएको होइन, यहाँ जोड्छ पनि। अब राति 12 बजी सुतिरहेको हुन्छ, फोन गरेर सोध्छ ओइ सुतेको होइन साले, मर्ने प्र्याक्टिस गर्दैछु, त्यो पनि आइछ। अब कोही मान्छे मर्यो, राम नाम सत्य भन्दै बाटोमा हिँड्दैछ, त्यसले देख्यो मर्यो, तर पनि सोध्छ मर्यो होइन, यसलाई कानमा चढेर घुम्ने आदत छ कि यसलाई टाउन घुमाउँदैछु, एकछिनमा ल्याएर तेरै घरमा छोडिदिन्छु। मजा जोरदार ताली होस् म्युजिकबाट। त अब हेर्नुहोस् है, रक्सी कतिले पिएको छ एकपल्ट हात उठाउनुहोस् प्लिज। रक्सी पिउने एकपल्ट हात उठाउनुहोस्। अब साँचो कुरो भन्नु गयो भने जसले रक्सी पिउँछ मलाई एकदमै मनपर्छ, उनीहरूलाई म मनबाट इज्जत गर्छु, किनकि रक्सी पिउने मान्छे यस्तो हो कि संसारमा उही एउटा मान्छे हो कहिले झुट बोल्दैन। तर यहाँ सेप खोलामा आएर मैले चाल पाएँ सबले डुप्लिकेट माल खाएको रहेछ, रक्सी खाएर गोजीमा हात छैन हात। अब हेर्नुहोस्, रक्सी पिउने मान्छे कस्तो हुन्छ भने रक्सी पिउने मान्छेको दिमाग मातेको हुँदैन, उसको जिउ मात्रै मातेको हुन्छ। उसको दिमाग मात्ने भए उसले आफ्नो बुढी चिन्ने थिएन, आफ्नो घर चिन्ने थिएन, अर्को घरमा जम्मै धुला खान्थ्यो। तर उसले ठिकै आफ्नो घर चिन्छ, आफ्नो बुढी चिन्छ। अब रक्सी पिउने मान्छेको दिमाग मातेको हुँदैन, जिउ मात्रै मातेको हुन्छ। कसरी प्रुफ गर्न सक्छु भने एउटा मान्छे रक्सी पिएर घरमा गयो, घरमा जाने बित्तिकै ठिक ठिक, अब बुढीले थाहा भयो मातेर आएछ, जस्तो दैलो खोल्यो बुढी कुच्चो लिएर उभिरहेछ। जस्तो बुढीको हातमा कुच्चो देख्यो, ए डार्लिङ तिमीले अहिले छैन घर भाडाले छैन खोइ मलाई देऊ म बढाउँछु भने। अब त्यही मान्छे भोलिपल्ट फेरि रक्सी पिएर घरमा गयो, घरमा पुग्ने बित्तिकै तिमी आज पनि खाएर ए मेरो टाइटेनिकको हेर नि, ए सकिरा, ए एप्रिल दैलो खोल बुढी। आ बुढी पनि गचक्क, कस्तो तिमी त खाएपछि के बोल्छ बोल्छ आऊ भित्र भने। भोलिपल्ट आयो, भोलिपल्ट पनि ए मेरो मल्लिका शेरावत बिपाशा बसु क्याट्रिना कैफ दैलो खोल बुढी, खाएपछि कस्तो तिमी त नानीको नि ख्याल गर्दैनौ। पर्सिपल्ट आयो, आउने बित्तिकै ए डान बक्सी दैलो खोल। अब बुढी टेन्सन भयो, भित्रबाट रुँदै तिमी के भएको, अस्ति तिमीले मलाई सकिरा एप्रिल भन्यौ, हिजो बिपाशा बसु क्याट्रिना कैफ, आज चाहिँ किन डान र बक्सी भनेको? यसको पछाडि एउटा कहानी छ। के कहानी भन त? अस्ति मैले फरेनको माल खाएको थिएँ, त्यही भएर तँलाई मैले सकिरा जस्तो देखेँ। हिजो मैले इन्डियन माल खाएको थिएँ, बिपाशा बसु र क्याट्रिना कैफ जस्तो देखेँ, आज केही पनि खाएको छैन, बक्सी जस्तो देख्दैछु भने। Thank you, thank you so much. त फेरि हामी गायकीपट्टि लागौँ, सङ्गीतपट्टि लागौँ। त मञ्चमा निम्ताउन चाहन्छु हजुरकै प्यारो अनि परिचित कलाकार जसले आफ्नो एउटा एल्बमबाट उहाँले धेरै प्रसिद्ध अनि नाम कमाएकी छिन्। त म चाहन्छु कि एउटा जोरदार थपडीको साथमा उहाँलाई मञ्चमा निम्ताउँ। नकचेरी एल्बम उहाँले रिसेन्टली यहाँ हजुरको समूह ल्याउनु भएको थियो। त म चाहन्छु कि एउटा जोरदार थपडीको साथमा मिस डोल्मा थामा।
खै यति नै हो, फ्यापुलो सबैलाई। यहाँ त मैले सुनेको थिएँ लेप्चाहरू अलिक बेसी छ भनेर है। खाम्रीमो र सबैको लागि एकदमै चर्चित गीत सेवान्ने टासिदिले। ल सबैजना अहिले चाहिँ अलिकति सबैले गाइदिनुहोस् है म सँगसँगै, हुन्छ होइन? अनि नाच्ने पनि होला नि त है। हुन्छ, लास्ट इयर पनि यहाँनिर आएर सबैजना नाचिदिएकै हो र यसपालि पनि सबैजना अगाडि आएर नाचिदिनुहोस् है त। ल सबैजनालाई गाइदिनुहोस् ल। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, जान नदेऊ मलाई अब टाढा।
हुन्छ, अब चाहिँ नाच्ने त। लु अगाडि आएर। शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली, मेरो आँखैमा गाजल। शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली, मेरो आँखैमा गाजल। मै नाच्छु छमछमी, छम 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 छम, बजाइदेऊ न मादल। शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली, मेरो आँखैमा गाजल। खै त हौ, सबैजना नाचिदिनुहोस् न। सँगसँगै गाई पनि दिनुहोस् है त ल। उडु उडु लाग्छ मलाई चरी पनि आकाशैमा, भुलु भुलु लाग्छ मलाई त्यो जुनको प्रकाशैमा। हो कि होइन हो? उडु उडु लाग्छ मलाई चरी पनि आकाशैमा, भुलु भुलु लाग्छ मलाई त्यो जुनको प्रकाशैमा। आउँदैन गर्नलाई जाल झरनी छल, आउँदैन गर्नलाई जाल झरनी छल, मै नाच्छु छमछमी, छम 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 छम, बजाइदेऊ न मादल। शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली, मेरो आँखैमा गाजल। खै त हौ, नाचिदिनुहोस् न हौ। आफ्नै छ पर मेरो बेग्लै छ आनी बानी, कोहीको मन रिझाउने काम गर्दिनँ जानी जानी। के कसो हो सबैजना? आफ्नै छ पर मेरो बेग्लै छ आनी बानी, कोहीको मन रिझाउने काम गर्दिनौ जानी जानी। आउँदैन गर्नलाई जाल झरनी छल, आउँदैन गर्नलाई जाल झरनी छल, मै नाच्छु छमछमी, छम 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 छम, बजाइदेऊ न मादल। शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली, मेरो आँखैमा गाजल। मै नाच्छु छमछमी, छम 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 छम, बजाइदेऊ न मादल। शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली, मेरो आँखैमा गाजल। मान्छेहरू नाच्नुहुँदैछ, उहाँले एकदमै नाच्नुहुन्छ भन्ने आशा गर्छु। सबैजना नाचिदिनुहोस्। हेलो हेलो, सबैजना।
सुरुवाती एउटा हाम्रो जति पनि बस्नुभएको सङ्गीत प्रेमीजनहरू तपाईँहरू सबैलाई डेडिकेट गर्दै एउटा धेरै दुःख के भनौँ आमा बाबाहरूलाई जो वृद्धावस्थामा पनि आफ्नो आमा बुबालाई छोराछोरीले याद गर्दैन, कस्तो पीडा हुन्छ उहाँ आमा बाबाहरूलाई। र उहाँ आमा बाबाहरूलाई सम्झिँदै उहाँहरूको यादमा एउटा पुष्पान प्रधानज्यूको एकदमै मिठो गाना प्रस्तुत गर्न गइरहेको छु। र ताली हुनुपर्छ सबैजना मिली जोरदार। Hello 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 hello, ताली हुनुपर्छ सबैजना मिली। 12 छोरा 13 नाति बुढाको धोक्रो काँधै माथि। खै ताली सबै मिली। भोकल थोडा बढाइए। हेलो। आमा बुबालाई माया गर्ने जति सबैले हात ताली सबै मिली। वाह, कति माया गर्नु हुँदो रहेछ। बाबुको जुङ्गो बन्दकी राखेको, आमाले गुम्यो चोलो साटेको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ। दसैँ धारा दुध पिलाएको, काँधैमा राखी संसार डुलाएको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ। ताली हुँदै गर्नुपर्छ सबै मिली। ताली। म तालीमा थाहा पाउँछु हजुरहरूले आफ्नो आमा बुवालाई कति माया गर्नुहुन्छ। सबै मिली। धेरै माया गर्नुहुँदो रहेछ। सपना खरानी खरानी विपनी बनिहाल्यो बिरानी, सपना खरानी खरानी विपनी बनिहाल्यो बिरानी, बुढाको लाठी नि आमाको छाती नि चर्कियो, माया र परिश्रम माथिको व्यर्थै गयो, बुढाको लाठी नि आमाको छाती नि चर्कियो, माया र परिश्रम माथिको व्यर्थै गयो। नरे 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 ना ताना तिमीले त बिर्सेछौ। Thank you, धेरै धेरै धन्यवाद। राम्रो लाग्यो भने एकखेप जोरदार हल्ला हुनुपर्छ सबै मिली। Thank you, धेरै धेरै धन्यवाद। मलाई धेरै खुसी लाग्यो हजुरहरूले यति माया गर्नु भइरहेछ। हाम्रो लागि के हो, यही त हो, तपाईँहरूको हल्ला, तपाईँहरूको हातताली, थप्पडी हुन्छ। यस्तै प्रकारले सहयोग साथ दिनुहोला ताकि मलाई पनि गाउनु रमाइलो लागोस् र हजुरहरूलाई पनि सुन्नु हुन्छ। Thank you, धेरै धेरै धन्यवाद। र म अब एउटा लास्ट एउटा सोलो गाना गाउँछु, त्यसको बादमा फेरि हामी डान्स गर्ने है। डान्स गर्नुहुन्छ होइन?
ठिक छ, एउटा सेन्टिमेन्टल यो माया प्रीतिको गाना हो जो हाम्रो जति पनि बस्नुभएको टिनेजको हाम्रो साथी मित्र दिदीबहिनी सबैहरूलाई डेडिकेट गर्दै एउटा सेन्टिमेन्टल मेलोडी माया प्रीतिको है। र यो गाना चाहिँ स्पेसली माया गर्ने जति पनि माया गर्नुहुने ट्रु लभर उहाँहरूलाई डेडिकेट छ। Thank you, धन्यवाद। नयाँ गाना हो, सुन्नुभएको होला र साथै तपाईँहरूले यो गाना सुन्नुभएको हो भने साथसाथै गाउनु है। यस पछाडि फेरि यसको बादमा हामी डान्स गर्नेछौँ ल। Thank you. अलिकति बढाइदिनु मोनिटर, मैले राम्ररी सुनेको छैन, थोडा बढाइदिन्छु। Hello check, hello hello check, hello hello. सबै
साँझ परेपछि नि लै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा।
सबै
साँझ परेपछि नि लै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा। तिमी नै भन न म के गरौँ तिमी बिना, तिमी नै भन न म के गरौँ तिमी बिना। तिमी नजिक आऊ न, अझ नजिक आऊ न।
हजुरहरूले कसैले कसैसँग जिन्दगीमा माया गर्नु भएको छ भने फ्ल्यास लाइट अन गरिकन मलाई दया गर्नुहोस्। सबैजना मिली आफ्नो मोबाइल फ्ल्यास लाइट अन गर्नुहोस्, माया गर्ने।
सुख दुःख संसारमा सबलाई एकै हुन्छ, तिमी टाढा हुँदा पीडा नै पीडा छ, मनको कुरा कसलाई सुनाऊ। सुख दुःख संसारमा सबलाई एकै हुन्छ, तिमी टाढा हुँदा पीडा नै पीडा छ, मनको कुरा कसलाई सुनाऊ। म कहाँ जाउँ र, म कता जाउँ र, तिमीदेखि टाढा मायालु। तिमी नजिक आऊ न, अझ नजिक आऊ न।
खोइ त। Thank you.
रङ्गी चङ्गी संसारमा तिमीलाई खोजी बस्छु, रात जति हुन्छ अझै तडपिरहन्छु, मनको भावनाले बुझाउँदै। रङ्गी चङ्गी संसारमा तिमीलाई खोजी बस्छु, रात जति हुन्छ अझै तडपिरहन्छु, मनको भावनाले बुझाउँदै। म कहाँ जाउँ र, म कता जाउँ र, तिमीदेखि टाढा मायालु। तिमी नजिक आऊ न,
एक लाइन सबैजना मिली।
अझ नजिक आऊ न। साँझ परेपछि नि लै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा। तिमी नै भन न म के गरौँ तिमी बिना, अझ नजिक आऊ न।
अब डान्स गर्नुहुने होइन? नेपाली गाना हामी धेरै गाइरहेको छ, एउटा हिन्दी गानामा डान्स गर्नुहुने? हिन्दी गानामा डान्स गर्नुहुन्छ? Thank you, हुन्छ, thank you. Hello, हुन्छ, हामी नेपाली गाना त गाउने नै छौँ है, तर एउटा हिन्दी गानामा हामी सबैजना मिली पुरानो गानामा डान्स गर्ने ल। Thank you. Hello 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 hello. Come on everyone! Who's singing with me? Say E, say I, say S, C, O. Disco, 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 disco. I am a disco dancer. I am a disco dancer. I am a disco dancer. जिंदगी मेरा गाना, मैं किसी का दीवाना। तो झूमो तो नाचो और मेरे साथ नाचो। I am a disco dancer. I am a disco dancer. Come on everyone! सबैजना मिली। Break dance गर्दा, ब्रेक डान्स खोइ। दोस्तों, मेरी जिंदगी गीतों की अमानत है, मैं इसीलिए पैदा हुआ हूँ। ये लोग कहते हैं मैं तभी गाता था जब बोल पाता नहीं था। ये पाँव मेरे तो तभी थिरकते थे जब चलना आता नहीं था। नगमों की मस्ती है मेरी जवानी में, है डांस मेरी लहू की रवानी में। यहाँ मेरी हार, यहाँ मेरी जीत, यही मेरी गीत। तो झूमो तो नाचो और मेरे साथ नाचो। I am a disco dancer. I am a disco dancer. जिंदगी मेरा गाना, मैं किसी का दीवाना। तो झूमो तो नाचो और मेरे साथ नाचो। I am a disco dancer. I am a disco dancer. अच्छा, पीछे क्या होता है पीछे? आहा आहा आहा। D से होता है डांस, I से होता है आइटम, S से होता है सिंगर, C से होता है कोरस, O से ऑर्केस्ट्रा।
जवानी एक नशा है, जवानी जिस पे आके वही जाने ये क्या है। दो दिन की मस्ती में सदियों की मस्ती है, बेटा बाकी जवानी दिल जैसे मिलती है ऐसे जवानी में जैसे मिले आग में पानी। इस उम्र में क्यों न मनमानी कर जाए, मस्ती की राहों में हद से गुजर जाए। यहाँ मेरी हार, यहाँ मेरी जीत, यही मेरी जीत। तो झूमो तो नाचो और मेरे साथ नाचो। I am a disco dancer, I am a disco dancer, I am a disco dancer. जिंदगी मेरा गाना, मैं किसी का दीवाना। तो झूमो तो नाचो और मेरे साथ नाचो। I am a disco dancer, I am a disco dancer. Thank you so much everyone. Thank you. धन्यवाद। रमाइलो लाग्यो भने एकखेप हल्ला होस् सबैजना मिली। Thank you. हुन्छ, हुन्छ। अब हुन्छ, एउटा नेपाली गाना गाउनेछौँ है।
प्यार की गलियां, बागों की कलियां, सब रंग रलियां पूछ रही है। प्यार की गलियां, बागों की कलियां, सब रंग रलियां पूछ रही है। गीत पनघट में किस दिन गाएगी तू, मेरी सपनों की रानी कब आएगी तू, आए रुत मस्तानी कब आएगी तू, बीत जाए जिंदगानी कब आएगी तू, चलिया तू चलिया, मेरे सपनों की रानी कब आएगी तू, आए रुत मस्तानी कब आएगी तू, बीत जाए जिंदगानी कब आएगी तू, चलिया तू चलिया। जाडो धेरै भयो क्या हो, सेलाइदिन्छ सबै मिली। फूल सी खिल के पास आ दिल के, दूर से मिलके चैन आए। फूल से खिल के पास आ दिल के, दूर से मिलके चैन आए। और कब तक मुझे तू तड़पाएगी तू, मेरी सपनों की रानी कब आएगी तू, आए रुत मस्तानी कब आएगी तू, बीत जाए जिंदगानी कब आएगी तू, चलिया तू चलिया, मेरे सपनों की रानी कब आएगी तू, आए रुत मस्तानी कब आएगी तू, बीत जाए जिंदगानी कब आएगी तू, चलिया तू चलिया, चलिया आ तू चलिया, चलिया तू चलिया, चलिया आ तू चलिया। Thank you.
को निम्ति एकपल्ट जोरदार थप्पडी होस् प्लिज। Thank you. त्यसै गरी यति रमाइलो साँझ एउटा यति रमाइलो एउटा प्रोग्रामको आयोजन धेरै विगत धेरै दिनदेखि नै यस मञ्चमा धेरै धेरै राम्रो राम्रो कार्यक्रम अनि धेरै ठुलो ठुलो कलाकारहरू आउनुभएको छ। त म चाहन्छु कि हाम्रो जो आयोजक कमिटी छ मकर सङ्क्रान्ति शुभकामनाको साथै उहाँले यो प्रोग्राम राखेको जति पनि आयोजक कमिटीको सदस्य हुनुहुन्छ उहाँको निम्ति एकपल्ट जोरदार थप्पडी होस् प्लिज। अनि म साथै थप्पडी चाहन्छु, आज हामी यहाँ रमाइलो गरिरहेको छौँ तर हामी बिचमा कतिजना मानिस यस्तो छ कि यस प्रोग्रामलाई टाढोबाट बसेर हेर्नुभएको हुँदैछ, किनकि उहाँले आजको यस माहौललाई कुनै झोर झमेला नहोस् भनेर उहाँले आफ्नो परिवारलाई त्यागेर यस प्रोग्रामको रङ्गारङ्ग कार्यक्रमलाई त्यागेर हाम्रो प्रशासनहरू हुनुहुन्छ, उहाँ प्रशासनको निम्ति पनि एकपल्ट जोरदार थप्पडी बजाइदिनुहोस् प्लिज। अनि हेर्नुहोस्, म जयगाउँमा बस्छु। जयगाउँमा बस्दाखेरि मलाई के फिल हुन्छ भने हामी त सबैजना काम गर्छौँ, आफ्नो जबको लागि केही न केही काम गर्दैछौँ, तर प्रशासनले जो काम गर्ने हुन्छ उहाँको काम एकदमै टफ छ, एकदमै कठिन काम छ। किनकि हामी कुनै पनि प्रोग्राम हुँदाखेरि हामी आफ्नो परिवारको साथमा हुन्छौँ, तर उहाँहरू परिवारकोसँग टाढो बसेर हाम्रो लागि कुनै पनि प्रोग्राममा प्रोटेक्सन गर्छ। त उहाँको काम एकदमै टफ किन छ भने अब म जयगाउँमा बस्दा हाम्रो एउटा जग्गा छ सुपर मार्केट भन्ने, त्यहाँ उहाँलाई बिहान हेर्छु, उहाँको ट्राफिक पुलिसहरू बिहान उहाँहरूको एनर्जी लेभल यति हाई हुन्छ कि उहाँको सिटीले चाल पाउँछ। बिहान जब ट्राफिक पुलिसहरू बस्नुहुन्छ उहाँको एनर्जी लेभल एकदम हाई हुन्छ, सिटीले चाल पाउँछ। सिटी कस्तो बजाउँछ भने जस्तो सिटी हुन्छ बिहानको सिटी है, जस्तो 9 बज्छ नास्ता छैन सिटी घट्दै जान्छ। अब 10 बजेपछि त खानासाना केही पनि छैन, सिटी हुँदै हुँदैन। अब त्यहाँबाट 12 बज्यो, 5 बजेपछि त सिटी छैन, गोजीमा मात्रै हात हुन्छ, ओइ कहाँ आइज जा। अब बेलुका भएपछि रक्सी चेक गर्ने मेसिन छैन, जब जस्तो गाडीलाई रोकेर रक्सी चेक गर्नुपर्छ, जस्तो त्यो ड्राइभरलाई भन्छ दुईपल्ट हा गर, हा हा गर्दै झ्याप। घरमा पुग्यो, घरमा पुग्दाखेरि बुढीले आज पनि तिमी खाएर आएको होइन, सुँगेर मात्रै आएको। अब हेर्नुहोस्, एउटा कुरा भन्नु सोध्न चाहन्छु, एउटा कुरा भन्नुहोस्, केटा मान्छेको मन ठुलो कि केटी मान्छेको? केटा मान्छेको मन ठुलो कि केटी मान्छेको? ओभियसली केटी मान्छेको मन, केटी मान्छेको मन ठुलो भइदिएको भए धेरै राम्रो हुन्थ्यो। तर म चाहिँ भन्छु हामी केटा मान्छेको मन ठुलो। म यो भन्ने मात्रै होइन, म प्रुफ गरेर देखाउँछु कि केटा मान्छेको मन कसरी ठुलो भने, किनकि केटी मान्छेको मनमा बिहाको अगाडि बोयफ्रेन्ड, बिहाको पछाडि हस्बेन्ड अटाउने त्यति नै हो। तर हामी केटा मान्छेको मनमा बिहाको अगाडि गर्लफ्रेन्ड, बिहाको पछाडि बुढी, राम्री साली, अफिसमा काम गर्ने केटी, बाटोमा हिँड्ने केटी, हामी सबैलाई अटाउँछौँ, किनकि हाम्रो मन ठुलो। अब केटी मान्छेको मन ठुलो छैन कसरी प्रुभ गर्न सक्छु भने, सोच्नुहोस् कुनै दिन हामी बसमा बस्यो, बसमा भिड थियो, भिड हुनुको कारणले गल्तीले कुनै दिन कुनै केटीको जिउमा हात लाग्यो भने त्यो केटीले दुनियाँको गाली सरप्छ, तेरो घरमा दिदीबहिनी छैन, मेरो चप्पलको छाप तेरो गालामा बसाइदिउँ, पुलिसलाई बोला। अब यही कुरा हामीमा होस्। सोच्नुहोस् हामी कुनै बसमा बस्यो, बसमा बस्नुको बादमा कुनै केटी आएर हाम्रो छेउमा बस्यो, त्यो केटीलाई निन्द्रा लाग्यो, त्यो केटीले हाम्रो कुममा टाउको राखेर सुत्यो भने हामी कुम हटाउँदैनौँ, हामी डल्लै कुम दिन्छौँ। सुत बहिनी सुत, यो तिम्रै कुम हो। उसको कपालको क्लिपले घोचिरहेको हुन्छ कि पर्वाह छैन, सुत बहिनी सुत। जो मान्छे कालिम्पोङदेखि, जो मान्छे रम्बीदेखि कालिम्पोङ जाँदै थियो त्यसले भन्छ भाइ त गान्तोकको टिकट गरेर बहिनी सुतिरहेछ। त्यही भएर भन्छ हामी केटा मान्छेको मन ठुलो हो कि होइन? ओके हेर्नुहोस् यहाँ हामीलाई मलाई एउटा कतिवटा कुरा भनेको छ कि दुई चारवटा मिमिक्री बलिउडको कलाकारहरूको आवाज निकालेर कुरा गर्ने, त म दुई चारवटा बलिउडको कलाकारहरूको आवाज निकाल्ने छु। अनि यस्तो के भने हामी हेर्नुहोस्, हाम्रो एउटा नेपालीको एउटा ठुलो चाड छ तिहार, तिहारमा हामी देउसी खेल्छौँ। सोच्नुहोस् हाम्रो बलिउडको कलाकारहरू गएर अगर नेपाल राजाको घरमा देउसी खेल्यो भने कसरी खेल्नेछ? एकचोटि इको दिबी भाइ, इको this please. त सबैभन्दा पहिला जगदीप साम आयो भट्टाउनु, जगदीप साहबले आफ्नो स्टाइलमा भट्टाउँछ, त्यसको पछि अरू सबै कलाकारहरू आउँदैछ। सबैभन्दा पहिला जगदीप, इको देवी, जगदीपले आफ्नो स्टाइलमा हाय रे सुरमा भोपाली, हाय रे झिलिमिली झिलिमिली, हाय रे फुलाको झिलिमिली। जगदीप गयो, पछाडिबाट धर्मेन्द्र आयो देउसुरीबाट, बा कसम देउसुरे चुने चुने खेल्छु देउसुरे, मा कसम जलमल देउसुरे। ऊ गयो, उसको पछाडि आयो अब सनी देओल आफ्नो स्टाइलमा, आपा देउसुरे यसरी भन्दैन, आपा देउसुरे यसरी भन्दैन, देउसुरे। ऊ पनि गयो, उसको पछाडि आयो गुलशन ग्रोभर आफ्नो स्टाइलमा, इको भाइ गुलशन ग्रोभर, पाडमा झिलमल झिलमल देउसुरे, भोलाको झिलमल बत्तेको झिलमल, भन भाइ हो रामारे भन सरमलाई कन, झिलमल झिलमल देउसुरे, मजा आयो जोड्दा ताले। ऊ पनि गयो, उसको पछाडि आयो हाम्रो सुनील शेट्टी आफ्नो स्टाइलमा, सुनील शेट्टी, हे झिलमल झिलमल भोलाको झिलमल बत्तीको झिलमल, भला भला भाइ हो राम्ररी भन। ऊ पनि गयो, उसको पछाडि आयो शक्ति कपुर आफ्नो स्टाइलमा, शक्ति कपुर, आ आओ आओ आ आ ललिता तमे मार म तिम्रो माया चक छ हाम्रो आउन खेलाउँ त हौसरा। ऊ पनि गयो। अब उसको पछाडि आयो हाम्रो महान कलाकार नाना पाटेकर सर। अच्छा है, अच्छा है। उसी दुकान फीका पकवान, खट्टर के लंबे पर चांदी का पिकदान, 100 में से 80 बेईमान खेल के मिलेंगे दोस्तों। ऊ पनि गयो। अब हेर्नुहोस् एउटा कलाकार, एउटा पिक्चर छ, मुभी छ, कभी खुसी कभी गम। भाइ একটু बाडा একটু इको दिबी। कभी खुसी कभी गमबाट अमिताभजी अनि शाहरुख खान, दुईटा कलाकार अमिताभजी अनि शाहरुख खान। सबैभन्दा पहिला अमिताभ, त्यसको पछि शाहरुख खान।
रायचंद, ये नाम, ये नाम, ये सन, ये संस्कृति हमें हमारी पुरखे की देन है। और मैं हरगिज़ नहीं चाहूंगा कि एक मोहल्ले की लड़की हमारे इसके परंपरा को ठेस पहुंचाए। तुमने कैसे सोच लिया, कैसे सोचा राहुल कि एक मोहल्ले की लड़की हमारे इस घर की परंपरा को समझ पाएगी? तुमने कैसे सोच लिया, कैसे सोच लिया?
सोचा कहाँ पापा, सोचा तो बिल्कुल भी नहीं। पापा आंखें मेरी प्यार हो गया पापा, सोचा कहाँ पापा, सोचा तो बिल्कुल भी नहीं। पापा मैं आपको खुशी देना चाहता था पापा, ये मेरे धूप का आंसू देख लिया। पापा आज के बाद आप जो कहेंगे वही होगा पापा। मजा आए तो ताली बजाइएगा प्लिज।
अब लास्टमा आयो
अमजद खान, अमजद खान आएर ठाकुरलाई धम्की दिँदैछ। अमजद खान आयो, ठाकुरलाई धम्की दिँदैछ।
अरे ठाकुर, अरे ठाकुर, मैले तेरो दुईटा हात काटेको छु, अब तँ बिहान टट्टी कसरी धुन्छस्? अरे ठाकुर, मैले तेरो दुईटा हात काटेको छु, अब तँ बिहान टट्टी कसरी धुन्छस्?
ठाकुरले भने,
गब्बर, जसको मन सफा हुन्छ त्यसको केही पनि मैलो हुँदैन।
अब गब्बर सिंह बुढो भयो, गब्बर सिंह बुढो भयो, बन्दुक चलाउनु सक्दैन, पोल्ट्री फार्म खोलेछ। पोल्ट्री फार्म खोलेर कुखुरालाई धम्की फेरि।
अरे पोथी, तँलाई मेरो डर लाग्दैन, तँलाई मेरो डर लाग्दैन। मैले तँलाई कति भने कि तँ दुईटा डिम दिनु, तैँले किन दिनस्, किन दिनस् तैँले?
तिमी जति पनि भन म सक्दिनँ।
किन, किन सक्दैनस्? तँलाई मेरो डर छैन? भोलि तैँले दुईटा डिम दिनस् भने म तँलाई काटिदिन्छु, तँलाई काटिदिन्छु, बुझिस्?
तिमी जति पनि भन म सक्दैछु।
किन, किन?
किनकि म पोथी होइन, म भाले हो भने। Thank you, thank you so much.